त्यो जला त्यस्तो नियम हो है। अब के गर्ने, कथा व्यवहार आफ्नै हो। हुन त म कोरिया बसेको 19 वर्ष भयो, तर परिवारसँग छुटेको त 6 वर्ष मात्र हुन्छ है। फेरि यहाँ 6 वर्ष भयो, तर पनि त्यो 6 वर्ष लामै हो है। त्यसले गर्दाखेरि र विशेष गरिकन आज जुन यो संस्था आज नयाँ बालकको जन्म भएको छ, म त्यसरी महसुस गरेको छु कि यसरी एउटा संस्था एउटा खोलिनु कुनै नराम्रो कुरो चाहिँ होइन, किन यो राम्रो कुरा हो, किन यसले एउटा एकबद्धता जाहेर गरेको छ कि दक्षिण कोरियामा हो एउटा नेपाली सम्पर्क समिति पहिलो संस्था हो र सबै नेपाली समुदायले सम्पूर्ण सङ्घ संस्थाहरूले एउटा छाता संस्थाको रूपमा सबैले हामी ग्रहण गरेका छौँ र यसलाई केही स्थान पनि दिएका छौँ। त्यो एउटा राम्रो पक्ष छ। पनि अरू साथसाथै जुन किसिमको यो संस्था खोलेको छ, यसमा आफ्नो आफ्नो ठाउँबाट जुन जुन किसिमको कामहरू एकबद्ध भएर सहयोगका कुरा, एउटा सल्लाहका कुराहरू सबै नेपालीलाई समेटिने कुरा भएको छ। र त्यसले गर्दा कति चाहिँ भन्ने गर्छ, एउटा त्यो पनि एउटा व्यवहारिक हिसाबले हेर्दाखेरि कति संस्थाहरू खोलिएका छन् अनि कति त्यो खोलेको केही महिना केही वर्षमा अलिकति त्यो व्यस्तताको कारण भनौँ अथवा के किसिमले गर्दा एउटा निष्क्रिय पनि भएको छ, त्यो सत्य कुरा हो। तर पहिलो कुरा संस्था खोलिसकेपछि र संस्थाको कमिटीका साथीहरूभन्दा पनि अरू तपाईँ हामी पनि सक्रिय हुने कि निष्क्रिय हुने त भर त्यसमा पर्छ। जस्तो आज क्रिएटिभ समाज खोलिएको छ, यसमा तपाईँ हामी जुन कुरा अघि जुन पूर्व वक्ताले भन्नुभएको छ र अरू सबैले यसलाई एउटा यो राम्रो पक्ष हो भनेर यहाँ सबै हामी भेला भएका छौँ। तर हामी यो आज यो भेलाले तपाईँ हामीहरू चाहिँ अन्तरात्माबाट नै यो क्रिएटिभ समाज
हो। एम्बेसी हिजो नआउँदाखेरि यहाँ पासपोर्ट थिएन, मान्छे बुवा मऱ्यो, नेपालमा फोन आउँछ लान सक्ने स्थिति छैन, जापान फोन गर्यो लाग्दैन, दसौँ दिनमा उहाँ काटतिर सकिसकेको हुन्छ, यहाँ एम्बेसी छैन। अहिले एम्बेसी बनेको छ, तपाईँहरूले कागज लिएर गएपछि पासपोर्ट दिन्छ दिएन भने यहाँका समाजका एउटा लब्ध प्रतिष्ठित मान्छेहरूलाई सबैको चिनाजानी छ, पासपोर्ट दिनुहोस्, मान्छे मरिसकेको छ, त्यसको कागजपत्र पछि मिलाउला भनेर हामीले पासपोर्ट इस्यु गरेर पनि मान्छे पठाएका छौँ। यो हाम्रो सम्पत्ति हो। त्यो कसले गर्यो? त्यो नेपाली सम्पर्क समितिले हिजो 1993 आज 18-19 वर्ष भयो निरन्तर गर्यो। यसमा कमजोरी छ, कमजोरी कहाँ छैन? त्यो हुनाले संस्थाहरू खोले, यो तपाईँको एनसिसीलाई मिनिमाइज गर्नु, एनआरएललाई मिनिमाइज गर्नु खोलेको होइन, हाम्रो आफ्नो काम गर्नु। हामी क्रिएटिभ दिमाग भएका साथीहरू, राम्रो मादल, गिटार, बाँसुरी, विदेशमा 5-7 वर्ष बसेर एउटा कलाकार हुनाले, गायक हुनाले उसले रियाज गर्नुपर्ने हुन्छ, ती कुरा जान विदेशमा बसेर पनि त्यसलाई स्मरण गरौँ, नेपाली समुदायको लागि केही गरौँ भनेर तपाईँहरूले गर्नुभएको हो। यसमा म तपाईँहरूसँग एउटा आत्मीय रूपमा पनि एकबद्धता जाहेर गर्न चाहन्छु। र बाँकी कुरा भनेको वास्तवमा धेरै लामो विषय सन्दर्भमा भन्दा पनि एउटा आफ्नो ज्ञान सिपलाई यहाँ बसेर जसरी हामीले प्रयोग गरिरहेका छौँ, त्यसरी भोलिका दिनमा पनि एउटा सिर्जनाजी धेरै ऊर्जाली साथी हुनुहुन्छ। एउटा कुरो त म तपाईँहरूलाई स्मरण गराउँ, यो विशुद्ध एउटा नेपाली क्रिएटिभ समाज बन्न सकोस्। यसमा विभिन्न जातका, विभिन्न वर्गका, विभिन्न लिङ्गका, क्षेत्रका, भेगका साथीहरू हुन सक्छ। तपाईँहरू विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू थाहा होला, म केही कुरामा एट्याचमेन्ट पनि छु, तर मलाई लाग्छ मेरो आफ्नो विचार, मेरो आफ्नो क्षेत्र, मेरो आफ्नो जात, मेरो आफ्नो भेग, त्यो मेरो आफ्नो ठाउँमा छ। तर म जब सामाजिक रूपमा एउटा कलाकार हिसाबमा, एउटा सामूहिक एउटा प्रतिनिधि हिसाबमा बोल्दाखेरि म त्यो तपाईँको न्यायको एउटा न्यायोचित तरिकाले आँखा चिम्लेर न्याय गर्ने कोसिस गर्ने एउटा मान्छे हुँ। त्यस हुनाले हाम्रा विभिन्न समस्याहरू अहिले विदेशमा नयाँ साथीहरू आउनुभएको छ, तपाईँहरूलाई चाहिँ अहिले जति सजिलो अवस्था वास्तवमा पहिला थिएन। अघि वुमन टु वुमन भन्नुभयो, धेरै सङ्घ संस्थाहरू खुलेका छन्। यसलाई हामीले अझै पनि व्यवस्थित तरिकाले लैजानुपर्छ, केही व्यवस्थित गर्नुपर्छ भनेर हाई प्रोफाइलका साथीहरू मिलेर अस्ति एम्बेसीमा हामी भेला भएका थियौँ। रघुजी पनि हुनुहुन्थ्यो, यहाँका लब्ध प्रतिष्ठित अन्य साथीहरू पनि हुनुहुन्थ्यो। हामीले भन्यौँ हो त्यसमा मिटिङ बस्न सकेको छैन, नियमित हुन सकेको छैन, त्यही पनि हामीले त्यसलाई प्रयत्नशील हुने हो। एउटा अङ्ग्रेजीमा भनाइ छ, म अङ्ग्रेजीमा तपाईँहरूलाई अब यहाँ वाचन नगरौँ, प्रयास गर्ने हो, धेरैचोटि गर्ने हो, तपाईँको असङ्ख्यचोटि गर्ने हो र अन्तिममा त्यसले परिणाम दिन्छ भन्ने हाम्रो एउटा भनाइ छ। त्यसको प्रयत्नको लागि हामी गरेका छौँ। एउटा संस्था खुलेको छ, त्यसमा केही साथी समाप्त होलान्, कोही बिरामी होला, कोही घर जाला, त्यसपछि सकिन्छ। निरन्तरता भन्ने कुरा केही पनि हुन्न संसारमा। सबै तपाईँको यो एउटा चाहिँ एउटा खोल्छ, त्यो निस्केर हुन्छ, अर्को जन्मिन्छ, त्यसले पुरा गर्छ। यो किसिमको कुराहरू हामीले तपाईँको त्यो बिरालो बाँधेर श्राद्ध गर्ने किसिमको एउटा परम्परा सोच्नुहुन्न। त्यस हुनाले अहिले हामीले के सोच्ने हो भने यो क्रिएटिभ नेपाली समाजलाई दीर्घकालीन बनाउने, विभिन्न तपाईँको कला भएका, संस्कृति भएका, विभिन्न क्षमता भएका साथीहरूलाई जम्मा गर्ने, त्यसलाई चाहिँ एउटा भेला गर्ने। समस्या के छ भने यहाँ कुरा ठुला ठुला हुन्छ। म त तपाईँको 8 वर्ष 9 वर्ष भइसक्यो लगातार संस्था खोल्ने, भेला हुने, खाने पिउने हुँदै ल भोलि गएको छ गाडी त्यस्तो होइन। अनि भेला हुँदाखेरि तपाईँको अझै तपाईँको अस्ति सुरेश सर आउनुभयो लन्डनबाट, कहिले लेबनदै आउनुहुन्छ, बस्यो खायो, अब कुरा हुन्छ बेलुका, अब ल है अफिस खोल्ने, तपाईँको गेस्ट रुम पनि बनाउने, अनि एउटा चाहिँ तपाईँ डाइनिङ रुम राख्ने, त्यहाँ गर्ने। तर काम हुँदैन। किन हुँदैन भन्दा त्यसमा तपाईँको हाम्रो मन छैन, इम्प्लिमेन्ट गर्ने शैली छैन। त्यसमा म पनि भागीदार छु। मैले कसै अध्यक्ष उपाध्यक्षलाई भने होइन। त्यस हुनाले हामी एउटा सकारात्मक सोचको लागि लागि पर्ने हो। यो कुनै पनि काम हुन सकेन, त्यो बिग्रियो, सक्यो, अब हामी सबै सक्यौँ भन्ने होइन। त्यो काम भयो, त्यो बेलामा त्यो काम त्यतिसम्म भयो, अब नयाँ सिराबाट काम सुरु गर्नुपर्छ। कुनै पनि कुराको अन्त्य कहिले हुन्न, त्यो एउटा चिजको अन्त्य हुनु भनेको नयाँ चिजको सुरुवात हुनु। त्यस हुनाले म तपाईँहरू साथीहरूलाई फेरि पनि एउटा भाषण भनेको जति गर्न सकिनँ, म त 2-3 घन्टा अझ तपाईँहरूले बोलाउनु पर्छ, तर मलाई त्यस्तो छैन, भोलि काम गर्नु छ, बाँकी छ। म आफै पनि अहिले तपाईँको 15-20 वटा मिस कल आइसकेको छ। त्यस हुनाले म पनि मजदुर हो, म पनि तपाईँहरू जस्तै हिजो काम गरेको एउटा तपाईँको कालो कालो मान्छे देख्दाखेरि ओहो कहाँबाट भेट होला भनेर एउटा खान कार्ड गर्ने भनेर हिँड्ने मान्छे हो। म यहाँबाट तपाईँको अहिले त सहरमा आउनुभएको छ, मोबाइल हात हातमा त्यो बेला पेजर थियो, तपाईँ कालो मान्छे देखेपछि आँखाबाट आँसु आउँथ्यो। अहिले त नेपाली हो, ओहो नेपाली रहेछ, हो उता जाउँ भन्ने जमाना आइसकेको छ। त्यस्तो हुनुहुन्न। त्यो हुनाले हामीले भावनामा काम गर्नुपर्छ। सबैको आफ्नो आफ्नो क्षमता छ, कोहीसँग बल छ, कोहीसँग धन छ, कोहीसँग बुद्धि छ, कोहीसँग लेखन शैली छ, कोही कलाकार छ। त्यो हाम्रो सम्पत्ति हो, त्यो हामी लाग्नुपर्छ। त्यस हुनाले म साथीहरूलाई अलिक बढी सेन्सिटिभ, कौन बचेगा खेसरीका दाल भनेर हुँदैन। हामी सबै नेपाली एउटा सम्पत्ति हो। आज देशका नेताहरूले चाहिँ यो भद्रगोल स्थिति बनाउँदाखेरि काङ्ग्रेसमा दुई पाटा, एमालेमा दुई पाटा, माओवादीमा दुई पाटा हुँदाखेरि हामी त्यसका शिकार भएको छौँ। हामी फुटबलको कहिले गोल हुँदैन कि गोल कसको हुन्छ, टिमको हुन्छ, हामी भकुन्डा हुँदैन। त्यो हुनाले हामीले एकदमै गम्भीर भएर ए राजनीति कुरा गर्छ, खालि टाइला हिँड्छ, जुलुस गर्छ, होइन। हामी साँच्चै हिजो एउटा शिक्षित भएको आज कोरियामा बुढी बुढी आइमाईहरूले पनि आफ्नो नाम लेख्छन्। नेपालमा जानुहोस् त, हामी शिक्षित हुनुपर्छ, चेतनशील हुनुपर्छ, हरेक कुरामा गम्भीर हुनुपर्छ। त्यो चाहिँ हाम्रो सम्पत्ति हो, त्यसले हामीलाई चाहिँ नयाँ ऊर्जा दिन्छ।
र सम्पूर्ण अतिथि एवं सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू लामो हामीले समयको अभाव, हाम्रो भित्री केही कमजोरीको कारणले गर्दाखेरि कार्यक्रम यसै त हामीले ढिला गऱ्यौँ र अहिले पनि कार्यक्रम अलिकति लम्बियो, किनभने सबैसँग आफ्ना प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई देखाउने रुचि चाहिँ सबैसँग हुन्छ र त्यो कारणले अलिकति कार्यक्रम लम्बिने गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँहरूको अमूल्य समय र व्यस्त कोरियाको व्यस्तताको लाइफलाई पनि तपाईँहरूले एकातिर पछ्याएर क्रिएटिभ नेपालीको निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले थोरै तपाईँहरूको सुझावमा थोरै कमिटमेन्ट मात्रै गर्छु, त्यहाँबाट धेरै म केही पनि बोल्दिनँ। सबैभन्दा पहिला त मलाई एकदम खुसी लागिरहेको छ, मैले क्रिएटिभ नेपालको पहिलो साधारण सभामा मैले मेरो बुवा भेटाएँ, त्यसको लागि म धेरै गौरवान्वित छु। यसै गरी एमसिसीका अध्यक्ष डेभिड राईज्यू यहाँ हुनुहुन्थ्यो, अतिथिमा विशेष अतिथि हुनुहुन्थ्यो। मलाई आशा थियो उहाँले एमसिसीले सङ्घ संस्थाहरूलाई हेर्ने दृष्टिकोण र सबै सङ्घ संस्थाको छाता सङ्गठन एमसिसीका अध्यक्षले अब नयाँ संस्थाहरू बन्दैछन्, यो कसरी जानुपर्दछ र एमसिसीका नीति नियम र निर्देशन र कार्यक्रमहरू के के हुन्छ भनेर सानो दिनुहुन्छ जस्तो लागेको थियो। एनिवे, उहाँले एकदम छोटो तर मिठो कुराहरू राखेर जानुभयो। म तपाईँहरूलाई फेरि पनि उहाँको कुराहरू दोहोऱ्याउन चाहन्छु। अब जुलाई 6 मा महिलाहरूको आवासको निर्माणको लागि एउटा कार्यक्रम हुँदैछ, त्यो टिकटको माग्नुहुन्छ, यहाँ सबैले टिकट काटेर कार्यक्रममा हेर्न गइदिनु होला। त्यसपछि नेपाली कला र संस्कृति, हाम्रो संस्था क्रिएटिभ नेपाली समाज कला र संस्कृति भन्दा पनि नेपालीहरूका सुख दुःखका पलको साथी बन्नेछ भन्ने मलाई साथी बन्नेछ र हाम्रो टिमले सुख दुःखका साथी बनाउनेछ यो क्रिएटिभ समाजलाई भन्ने म प्रण गर्दछु। आज तपाईँहरूले एउटा सबैभन्दा समस्याको विषय र तपाईँ हामीहरूलाई एकदम नजिकबाट हेरेको विषय छ। हामी इपिएसबाट कोरिया छिर्नुभन्दा अगाडि हामीलाई एउटा कन्ट्याक्ट एग्रिकल्चर र म्यानुफ्याक्चरिङमा काम गर्नेहरूलाई एउटा कन्ट्याक्ट पेपर दिएको हुन्छ। त्यो कन्ट्याक्ट पेपरमा 12 घन्टा काम गर्ने 9,80,000 अथवा 8,28,000 त्यो बेसिक सेलेरी छुट्याएर त्यो हामीलाई कन्ट्याक्ट पेपर दिइन्छ इपिएसबाट। र त्यहाँ म आफै पनि म त्यसको उदाहरण हो। र त्यहाँ सोद्धाखेरि होइन 12 घन्टा काम छ, 12 घन्टाको 9 लाख छ, गाह्रो हुनुभयो त यो खाना बस्न पनि पैसा लाग्ने भनेको छ, यो गाह्रो छ भन्दाखेरि इपिएस सरकारी कर्मचारीहरूबाट के एन्सर आउँछ भने होइन, कोरियामा त 8 घन्टा काम हो, 4 घन्टा ओभर टाइम हुन्छ, त्यसपछि खाना चाहिँ फ्री हुन्छ। यस्ता कुराहरू सरकारी निकायबाट नै यस्ता भौतिक कोरियाको वस्तुगत स्थितिलाई नहेरिकन एउटा सुनेको भरमा नेपाल सरकारका सरकारी अङ्गहरूले काम गरिरहेका छन्। म यो ड्यासमा बसेर तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भने यो संस्थाले रिपोर्टर्स क्लब जस्तै एउटा बिचमा चाहिँ नेपाल सरकार र कोरियाका यी इपिएसबाट आउने कामदारको बिचमा बसेर यी समस्याहरूलाई छिटोभन्दा छिटो इपिएस र यो हाम्रो तालिम केन्द्र भइसकेका टिम, यसको पनि थोरै कुराहरू राख्न चाहेँ मैले। हामी त्यहाँ तालिममा गइसकेपछि तालिम दिन आउने हाम्रो प्रशिक्षकहरूले हामीलाई कोरियाको वस्तुगत स्थितिभन्दा एकदम भिन्न रहेर उहाँले चाहिँ नेपालका अधिकृतलाई, नेपालका चाहिँ डिग्री पास गरेका स्टुडेन्टलाई अथवा कोरियामा काम गर्ने लेबरलाई दिने थियो। हामी छक्क पर्छौँ, हामी त यहाँ काम गर्न आइरहेको छौँ, उहाँले दिने त्यो तालिम पनि हामीलाई चाहिँ यो वस्तुगत स्थितिभन्दा अलिकति फरक भएको जस्तो मलाई लागेको छ, जसले गर्दा हामी झुक्किएर हामी चाहिँ नेपालका युवा शक्तिहरू त्यो सानो मिस्टेकले गर्दाखेरि यहाँ विदेशका छौँ। यो कुरालाई पनि यो संस्थाले चाहिँ उठाउनेछ भन्ने मैले यहाँ कमिटमेन्ट गर्न चाहन्छु। यसै गरी तपाईँको यो संस्थाको निरन्तरता र वृद्धि र विकासको कुरा छ। म सोसियोलोजीको स्टुडेन्ट पनि हुँ। मलाई लाग्छ वृद्धि र विकास गरे पनि साइक्लिङ हुन्छ। साइकलको पाङ्ग्रा एकचोटि घुम्दा माथि पुग्छ र अर्कोचोटि घुम्दा तल आउँछ। र यसरी नै कुनै पनि कुराको वृद्धि र विकास आज नेपाल आपतकालीन हिजो कोरिया राम्रो सबैको हाइलाइटमा अथवा कोरियामा सामाजिक क्षेत्रमा राम्रो काम गरेको थियो, आज चाहिँ त्यो नेपाल आपतकालीन तल छ। मतलब भोलि ऊ फेरि घुम्दा घुम्दै पहिलेको अवस्थामा पुग्न सक्छ। मैले चाहिँ विकास र वृद्धिलाई यसरी लेखेको छु, यानि कि मान्छेसँग सृजनात्मक क्षमता थोरै हुन्छ, मान्छेले थोरै सृजना गर्छ तर धेरै नक्कल गर्छ, धेरै प्रसार गर्छ। तर साँच्चै नै म तपाईँहरूको अगाडि बसेर कमिटमेन्ट गर्दाखेरि हाम्रो टिमले अथवा मेरो टिमले अथवा यो क्रिएटिभ नेपालको टिमले साँच्चै नै सृजनात्मक काम गरेर देखाउनेछ। तपाईँहरूको उचित सहयोग, सल्लाह, सुझाव र शुभकामना पाइँदा। त्यसपछि महिलाहरूको कुरा थोरै बोल्नु मन लाग्यो मलाई। पुरुषदेखि सावधान, कम विश्वास, काम धेरै र बोली थोरै भनेर हाम्रो बुवा भन्छ मलाई, किनभने उहाँले छोरीको नाता जान्नुहुन्छ, उहाँले त्यो भनेर जान्नु। साँच्चै नै मलाई एउटा कुरो फिलिङ भइरहेछ, मैले यहाँ आएर कोरियनसँग परिचय दिँदा अथवा अरू साथीहरूसँग परिचय दिँदा नमस्ते म सृजना नेपाली, मेरो घर स्याङ्जामा भन्दिनँ, नमस्ते म सृजना नेपाली, म नेपालबाट आएको। मतलब हामीहरू आज चाहिँ मैले सुरुमा नै भनिसकेँ किन स्वार्थी बनाउँ त भन्दा पूर्वको राईलाई दुख्दाखेरि चोट लाग्दाखेरि पश्चिमको गुरुङलाई दुख्दैन, मेचीको हरिबहादुरलाई चोट लाग्दा महाकालीको श्यामबहादुरलाई दुख्दैन। आज हामी यही यथार्थबाट गुज्रिरहेका छौँ। त्यही भएर हामी स्याङ्जा समाज अथवा बुटोल समाज, रूपन्देही समाज अथवा नेकपा एमाले, नेपाली काङ्ग्रेस भन्दा पनि विदेशमा प्रवासमा बसेपछि सम्पूर्ण नेपाली हो, हामी स्वयं थुङ्गा फुलका एउटै माला भनेर उदाहरणीय बनाएर देखाउने पहिलो प्रयास क्रिएटिभ नेपालले गर्नेछ र पहिलो उदाहरण चाहिँ क्रिएटिभ नेपाल बन्नेछ भन्ने मैले तपाईँलाई पनि कमेन्ट गर्न चाहन्छु। त्यसै गरी एनसिसी आज साँच्चै नै मलाई एकदम थोरै मात्रै बोल्न मन लाग्यो। मैले कोरियाको बारेमा एक वर्ष पनि भएको छैन म कोरिया छिरेको, तर थोरै कुरा बुझेको छु, जति बुझेको छु इभन केस त्यो रङ छ भने पनि तपाईँहरूले आफै महसुस गर्नु होला, राइट छ भने पनि आफै महसुस गर्नु होला। मलाई लाग्छ एनसिसी राजदूतावासभन्दा पुरानो सङ्गठन हो, जसले जो चाहिँ राजदूतावास नेपालमा थिएन, कोरियामा थिएन नेपाली राजदूतावास, त्यहाँभन्दा अगाडि नै राजदूतावासले गर्ने कामहरू एनसिसीले गरिरहेको थियो। तर घाइते भइरहेछ, त्यहाँ चाहिँ एमसिसीको प्रतिनिधि पुग्न सकिरहनु भएको छैन। तर पनि कोरियाका व्यस्तताको कारणले गर्दा एनिवे मैले राख्ने कुराहरू, यदि मैले बुझेको कुराहरू मात्रै राखेँ र यी कुराहरू यदि बेठिक हुनु भने तपाईँ आफै रियलाइज गर्नुहोला। त्यसपछि यो टिमको कुरा राख्नुभएको थियो हाम्रो अतिथिज्यूहरूले। टिम एकदम विशुद्ध बनोस् र सबै क्षेत्रलाई समेट्ने खालको बनोस् भनेर सुझाव दिनुभएको थियो। मैले यहाँ बसेर के कमेन्ट गरेँ भन्दा यो टिम मलाई लाग्छ पूर्व मेचीदेखि पश्चिम महाकाली, कलाकारदेखि राजनीतिज्ञ, खेलकुददेखिबाट नाटककार र महिलादेखिबाट पुरुष सबै क्षेत्रलाई समेटेर यो टिम बनाउने प्रयास गर्छौँ र साँच्चै नै उदाहरणीय टिम बनाउँछ भन्ने म यहाँ बसेर कमेन्ट गर्दैछु। र फेरि पनि आफ्नो व्यस्तताको बावजुद लामो कार्यक्रमको अन्तिम समयसम्म धैर्य धारण गरेर तपाईँहरू यहाँ बस्दिएर हामीलाई उचित सही र सही उचित सुझाव सल्लाह दिएर हाम्रो कार्यक्रममा बसिदिनु भएकोमा मेरो तर्फबाट र यस संस्था क्रिएटिभ नेपालको संस्थाबाट फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा तपाईँहरूको सहयोग सहकार्य पनि चाहन्छु र हाम्रो यो कार्यक्रम सिद्धिएपछि कलाकारहरूको सांस्कृतिक कार्यक्रम हुनेछ। र यति भन्दै मैले यो उद्घाटन आजको क्रिएटिभ नेपाल समाजको आजको कार्यक्रमको उद्घाटन सत्र यहीँ विसर्जन भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद।
बहिनीले सैलिनी खैदादा भन्लिन्, बहिनीले सैलिनी खैदादा भन्लिन्, प्लस टूमा पास भए, प्लस टूमा पास भए, बटौलीको नि बजारैमा, बटौलीको नि बजारैमा, सम्मानको छैन, बटौलीको नि बजारैमा, सम्मानको छैन। घरकी मानुरा रोएर बस्दा, घरकी मानुरा रोएर बस्दा, आज सिलाई थाहा छैन, आज सिलाई थाहा छैन। सोजु मेचु खान्छन् रे, सोजु मेचु खान्छन् रे, राति राति लौ नोरे जान्छन् रे। कस्तो रहेछ नि करिया, 15 वर्ष फर्केनन् घरैमा। कस्तो रहेछ नि करिया, 15 वर्ष फर्केनन् घरैमा, 15 वर्ष फर्केनन् घरैमा। यो एउटा कथा थियो नेपाली चेलीहरूले भोग्दै गरेको कथा। कतिपय साथीहरूलाई निकै दुःख लागेको हुनसक्छ। एकछिन त यो गाना सुनेर गाउँघरतिर पुग्नुभयो होला। हाम्री दिदीहरू, हाम्री भाउजूहरू तपाईँहरूलाई पर्खेर बसिराख्नु भएको छ। धेरै भएको रहन्छ, एक दशक 5 वर्ष भएछ, 15 वर्ष भएछ। र सायद मेरो गानाले तपाईँका दाई भाइ बहिनी र आफ्नो श्रीमतीको याद आएला। ठिकै छ, यो कुरालाई यहीँ छोडौँ र यसपछि हामी मन्तव्यको क्रममा छौँ र यस्ता किसिमका गानाहरू यीभन्दा भनौँ न यो त एउटा दर्दनाक किसिमको गाना हो र यीभन्दा मिठा गानाहरू यसपछि तपाईँहरूलाई हामी सुनाउनेछौँ। र अहिलेको क्रममा मन्तव्य दिने क्रममा 1993मा कोरियामा स्थापना भएको, जतिखेर
माया छ कि छैन? कति हो कति हो आज त अल्छी हो पछ्यौरी होइन, पछ्यौरी होइन आजै।
बन्न रे बन्न बसेर पिरती लम्बिर चलाला, नो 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 रे बन्न रे बन्न बसेर पिरती लम्बिर चलाला। एपिएसमा पास भएर कोरियामा आइयो, एपिएसमा पास भएर कोरियामा आइयो, हिप्पो हिप्पो आगासीलाई आँखा पनि लायो, हिप्पो हिप्पो आगासीलाई आँखा पनि लायो, ए दही मोही नभेटेर सोजु मेटु खाइयो। या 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 नो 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 रे भन्नु रे वनमा पसेर पिरती लम्बिँदैछ ल। नो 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 रे भन्नु रे वनमा पसेर पिरती लम्बिँदैछ ल। ए दोङ्देमुनको बजारैमा नेपाल साराम भेट भो, ए दोङ्देमुनको बजारैमा नेपाल साराम भेट भो, झट्ट हेर्दा कति राम्रो माया लाग्यो त्यसको, झट्ट हेर्दा कति राम्रो माया लाग्यो त्यसको, ए गप्चाकीमा लाको माया गप्चाकीमै चेट भो। या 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 नो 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 रे भन्नु रे वनमा पसेर पिरती लम्बिँदैछ ल। नो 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 रे
नेपालीहरूले आज एउटा संस्था चाहिँ गठन गर्नुभएको छ।
अतिथि कलाकार जान पाउँछ एमसिसीका अवसर। मतलब मैले भन्न खोजेको कुरा के त भन्दा आज एउटा एक ठाउँमा चाहिँ मान्छे घाइते भएर मरिरहेछ, घाइते भइरहेछ, त्यहाँ चाहिँ एमसिसीको प्रतिनिधि पुग्न सकिरहनु भएको छैन। तर पनि कोरियाका व्यस्तताको कारणले गर्दा एनिवे मैले राख्ने कुराहरू, यदि मैले बुझेको कुराहरू मात्रै राखेँ र यी कुराहरू यदि बेठिक हुनु भने तपाईँ आफै रियलाइज गर्नुहोला। त्यसपछि यो टिमको कुरा राख्नुभएको थियो हाम्रो अतिथिज्यूहरूले। टिम एकदम विशुद्ध बनोस् र सबै क्षेत्रलाई समेट्ने खालको बनोस् भनेर सुझाव दिनुभएको थियो। मैले यहाँ बसेर के कमेन्ट गरेँ भन्दा यो टिम मलाई लाग्छ पूर्व मेचीदेखि पश्चिम महाकाली, कलाकारदेखि राजनीतिज्ञ, खेलकुददेखिबाट नाटककार र महिलादेखिबाट पुरुष सबै क्षेत्रलाई समेटेर यो टिम बनाउने प्रयास गर्छौँ र साँच्चै नै उदाहरणीय टिम बनाउँछ भन्ने म यहाँ बसेर कमेन्ट गर्दैछु। र फेरि पनि आफ्नो व्यस्तताको बावजुद लामो कार्यक्रमको अन्तिम समयसम्म धैर्य धारण गरेर तपाईँहरू यहाँ बस्दिएर हामीलाई उचित सही र सही उचित सुझाव सल्लाह दिएर हाम्रो कार्यक्रममा बसिदिनु भएकोमा मेरो तर्फबाट र यस संस्था क्रिएटिभ नेपालको संस्थाबाट फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा तपाईँहरूको सहयोग सहकार्य पनि चाहन्छु र हाम्रो यो कार्यक्रम सिद्धिएपछि कलाकारहरूको सांस्कृतिक कार्यक्रम हुनेछ र यति भन्दै मैले यो उद्घाटन आजको क्रिएटिभ नेपाल समाजको आजको कार्यक्रमको उद्घाटन सत्र यहीँ विसर्जन भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद।
बहिनीले सजिलिनी खैला भन्छिन्, बहिनीले सजिलिनी खैला भन्छिन्, प्लस टूमा पास भए, प्लस टूमा पास भए, बटौलीको नि बजारैमा, बटौलीको नि बजारैमा, सम्मानको छैन, बटौलीको नि बजारैमा, सम्मानको नेपाली चेलीहरूले भोग्दै गरेको कथा कतिपय साथीहरूलाई निकै दुःख लागेको हुनसक्छ। एकछिन त यो गाना सुनेर गाउँघरतिर पुग्नुभयो होला। हाम्री दिदीहरू, हाम्री भाउजूहरू तपाईँहरूलाई पर्खेर बसिराख्नु भएको छ। धेरै भएको रहन्छ, एक दशक 5 वर्ष भएछ, 15 वर्ष भएछ र सायद मेरो गानाले तपाईँका दाई, भाइ, बहिनी र आफ्नो श्रीमतीको याद आयो होला। ठिक।
तर मलाई लाग्छ मेरो आफ्नो विचार, मेरो आफ्नो क्षेत्र, मेरो आफ्नो जात, मेरो आफ्नो भेग, त्यो मेरो आफ्नो ठाउँमा छ। तर म जब सामाजिक रूपमा एउटा कलाकार हिसाबमा, एउटा सामूहिक एउटा प्रतिनिधि हिसाबमा बोल्दाखेरि म त्यो तपाईँको न्यायको एउटा न्यायोचित तरिकाले आँखा चिम्लेर न्याय गर्ने कोसिस गर्ने एउटा मान्छे हुँ। त्यस हुनाले हाम्रा विभिन्न समस्यालाई अहिले देशमा नयाँ साथीहरू आउनुभएको छ, तपाईँहरूलाई चाहिँ अहिले जति सजिलो अवस्था वास्तवमा पहिला थिएन। अघि वुमन टु वुमन भन्नुभयो, धेरै सङ्घ संस्थाहरू खुलेका छन्। यसलाई हामीले अझै पनि व्यवस्थित तरिकाले लैजानुपर्छ, केही व्यवस्थित गर्नुपर्छ भनेर हाई प्रोफाइलका साथीहरू मिलेर अस्ति एम्बेसीमा हामी भेला भएका थियौँ। रघुजी पनि हुनुहुन्थ्यो, यहाँका लब्ध प्रतिष्ठित अन्य साथीहरू पनि हुनुहुन्थ्यो। हामीले भन्यौँ हो त्यसमा मिटिङ बस्न सकेको छैन, नियमित आउन सकेको छैन, त्यही पनि हामीले त्यसलाई प्रयत्नशील हुने हो। एउटा अङ्ग्रेजीमा भनाइ छ, म अङ्ग्रेजीमा तपाईँहरूलाई अब यहाँ वाचन नगरौँ, प्रयास गर्ने हो, धेरैचोटि गर्ने हो, तपाईँको असङ्ख्य चोटि गर्ने हो र अन्तिममा त्यसले परिणाम दिन्छ भन्ने हाम्रो एउटा भनाइ छ। त्यसको प्रयत्नको लागि हामी गरेका छौँ। एउटा संस्था खुलेको छ, त्यसमा केही साथी समाप्त होलान्, कोही बिरामी होला, कोही घर जाला, त्यसपछि सकिन्छ। निरन्तरता भन्ने कुरा केही पनि हुन्न संसारमा। सबै तपाईँको यो एउटा चाहिँ एउटा खुल्छ, त्यो निस्केर हुन्छ, अर्को जन्मिन्छ, त्यसले पुरा गर्छ। यो किसिमको कुराहरू हामीले तपाईँको त्यो बिरालो बाँधेर श्राद्ध गर्ने किसिमको एउटा परम्परा सोच्नुहुन्न। त्यस हुनाले अहिले हामीले के सोच्ने हो भने यो क्रिएटिभ नेपाली समाजलाई दीर्घकालीन बनाउने, विभिन्न तपाईँको कला भएका, संस्कृति भएका, विभिन्न क्षमता भएका साथीहरूलाई जम्मा गर्ने, त्यसलाई चाहिँ एउटा भेला गर्ने। समस्या के छ भने यहाँ कुरा ठुला ठुला हुन्छ। म त तपाईँको 8 वर्ष 9 वर्ष भइसक्यो लगातार संस्था खोल्ने, भेला हुने, खाने पिउने हुँदै ल भोलि गएको छ लगानी, त्यस्तो होइन। अनि भेला हुँदाखेरि तपाईँको अझै तपाईँको अस्ति सुरेश सर आउनुभयो लन्डनबाट, अहिले देवान दाई आउनुहुन्छ, बस्यो खायो, अब कुरा हुन्छ बेलुका, अब ल है अफिस खोल्ने, तपाईँको गेस्ट रुम पनि बनाउने, अनि एउटा चाहिँ तपाईँ डाइनिङ रुम राख्ने, त्यहाँ गर्ने, तर काम हुँदैन। किन हुँदैन भन्दा त्यसमा तपाईँको हाम्रो मन छैन, इम्प्लिमेन्ट गर्ने शैली छैन। त्यसमा म पनि भागीदार छु। मैले कसै अध्यक्ष उपाध्यक्षलाई भने होइन। त्यस हुनाले हामी एउटा सकारात्मक सोचको लागि लागि पर्ने हो। यो कुनै पनि काम हुन सकेन, त्यो बिग्रियो, सक्यो, अब हामी सबै सक्यौँ भन्ने होइन। त्यो काम भयो, त्यो बेलामा त्यो काम त्यतिसम्म भयो, अब नयाँ सिराबाट काम सुरु गर्नुपर्छ। कुनै पनि कुराको अन्त्य कहिले हुन्न, त्यो एउटा चिजको अन्त्य हुनु भनेको नयाँ चिजको सुरुवात हुनु। त्यस हुनाले म तपाईँहरू साथीहरूलाई फेरि पनि एउटा भाषण भनेको जति गर्न सकिनँ, म त 2-3 घन्टा अझ तपाईँहरूले बोल्नु पर्छ, तर मलाई त्यस्तो छैन, भोलि काम गर्नु छ, ताकिया छ। म आफै पनि अहिले तपाईँको 15-20 वटा मिस कल आइसकेको छ। त्यस हुनाले म पनि मजदुर हो, म पनि तपाईँहरू जस्तै हिजो काम गरेको एउटा तपाईँको कालो कालो मान्छे देख्दाखेरि ओहो कहाँबाट भेट होला भनेर एउटा खानकार्ड गर्ने भनेर हिँड्ने मान्छे हो। म यहाँबाट तपाईँको अहिले त सहरमा आउनुभएको छ, मोबाइल हातमा छ, त्यो बेला पेजर थियो, तपाईँ कालो मान्छे देखेपछि आँखाबाट आँसु आउँथ्यो। अहिले त नेपाली हो, ओहो नेपाली रहेछ, हो उधर जाऊ भन्ने जमाना आइसकेको छ। त्यस्तो हुनुहुन्न। त्यो हुनाले हामीले भावनामा काम गर्नुपर्छ। सबैको आफ्नो आफ्नो क्षमता छ, कोहीसँग बल छ, कोहीसँग धन छ, कोहीसँग बुद्धि छ, कोहीसँग लेखन शैली छ, कोही कलाकार छ। त्यो हाम्रो सम्पत्ति हो, त्यो हामी लाग्नुपर्छ। त्यस हुनाले म साथीहरूलाई अलिक बढी सेन्सिटिभ, कौन बचेगा खेसरीका दाल भनेर हुँदैन। हामी सबै नेपाली एउटा सम्पत्ति हो। आज देशका नेताहरूले चाहिँ यो भद्रगोल स्थिति बनाउँदाखेरि काङ्ग्रेसमा दुई पाटा, एमालेमा दुई पाटा, माओवादीमा दुई पाटा हुँदाखेरि हामी त्यसका शिकार भएको छौँ। हामी फुटबलको कहिले गोल हुँदैन कि गोल कसको हुन्छ, टिमको हुन्छ, हामी भकुन्डा हो। त्यो हुनाले हामीले एकदमै गम्भीर भएर ए राजनीति कुरा गर्छ, खालि टाइला हिँड्छ, जुलुस गर्छ, होइन। हामी साँच्चै हिजो एउटा शिक्षित भएको आज कोरियामा बुढी बुढी आइमाईहरूले पनि आफ्नो नाम लेख्छन्। नेपालमा जानुहोस् त, हामी शिक्षित हुनुपर्छ, चेतनशील हुनुपर्छ, हरेक कुरामा गम्भीर हुनुपर्छ। त्यो चाहिँ हाम्रो सम्पत्ति हो, त्यसले हामीलाई चाहिँ नयाँ ऊर्जा दिन्छ।
र सम्पूर्ण अतिथि एवं सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू लामो हामीले समयको अभाव, हाम्रो भित्री केही कमजोरीको कारणले गर्दाखेरि कार्यक्रम यसै त हामीले ढिला गऱ्यौँ र ढिला गऱ्यौँ र अहिले पनि कार्यक्रम अलिकति लम्बियो, किनभने सबैसँग आफ्ना प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई देखाउने रुचि चाहिँ सबैसँग हुन्छ र त्यो कारणले अलिकति कार्यक्रम लम्बिने गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँहरूको अमूल्य समय र व्यस्त कोरियाको व्यस्तताको लाइफलाई पनि तपाईँहरूले एकातिर पछ्याएर क्रिएटिभ नेपालीको निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले थोरै तपाईँहरूको सुझावमा थोरै कमिटमेन्ट मात्रै गर्छु, त्यहाँभन्दा धेरै म केही पनि बोल्दिनँ। सबैभन्दा पहिला त मलाई एकदम खुसी लागिरहेको छ, मैले क्रिएटिभ नेपालको पहिलो साधारण सभामा मैले मेरो बुवा भेटाएँ, त्यसको लागि म धेरै गौरवान्वित छु। यसै गरी एमसिसीका अध्यक्ष डेभिड राईज्यू यहाँ हुनुहुन्थ्यो, अतिथिमा विशेष अतिथि हुनुहुन्थ्यो। मलाई आशा थियो उहाँले एमसिसीले सङ्घ संस्थाहरूलाई हेर्ने दृष्टिकोण र सबै सङ्घ संस्थाको छाता सङ्गठन एमसिसीका अध्यक्षले अब नयाँ संस्थाहरू बन्दैछन्, यो कसरी जानुपर्दछ र एमसिसीका नीति नियम र निर्देशन र कार्यक्रम के के हुन्छ भनेर सानो दिनुहुन्छ जस्तो लागेको थियो। एनिवे उहाँले एकदम छोटो तर मिठो कुराहरू राखेर जानुभयो। म तपाईँहरूलाई फेरि पनि उहाँको कुराहरू दोहोऱ्याउन चाहन्छु। अब जुलाई 6 मा महिलाहरूको आवासको निर्माणको लागि एउटा कार्यक्रम हुँदैछ, त्यो टिकटको माग्नुहुन्छ, यहाँ सक्नुहुन्छ टिकट काटेर कार्यक्रममा हेर्न गइदिनु होला। त्यसपछि नेपाली कला र संस्कृति, हाम्रो संस्था क्रिएटिभ नेपाली समाज कला र संस्कृति भन्दा पनि नेपालीहरूका सुख दुःखका पलको साथी बन्नेछ भन्ने मलाई साथी बन्नेछ र हाम्रो टिमले सुख दुःखका साथी बनाउनेछ यो क्रिएटिभ समाजलाई भन्ने म प्रण गर्दछु। आज तपाईँ हामीले एउटा सबैभन्दा समस्याको विषय र तपाईँ हामीहरूलाई एकदम नजिकबाट हेरेको विषय छ। हामी इपिएसबाट कोरिया छिर्नुभन्दा अगाडि हामीलाई एउटा एग्रिकल्चर र म्यानुफ्याक्चरिङमा काम गर्नेहरूलाई एउटा कन्ट्याक्ट पेपर दिएको हुन्छ। त्यो कन्ट्याक्ट पेपरमा 12 घन्टा काम गर्ने 9,80,000 अथवा 8,28,000 त्यो बेसिक सेलेरी छुट्याएर त्यो हामीलाई कन्ट्याक्ट पेपर दिइन्छ इपिएसबाट। र त्यहाँ म आफै पनि म त्यसको उदाहरण हुँ। र त्यहाँ सोद्धाखेरि होइन 12 घन्टा काम छ, 12 घन्टाको 9 लाख छ, गाह्रो हुनुभयो त यो खाना बस्न पनि पैसा लाग्ने भनेको छ, यो गाह्रो छ भन्दाखेरि इपिएस सरकारी कर्मचारीहरूबाट के एन्सर आउँछ भने होइन, कोरियामा त 8 घन्टा काम हो, 4 घन्टा ओभर टाइम हुन्छ, त्यसपछि खाना चाहिँ फ्री हुन्छ। यस्ता कुराहरू सरकारी निकायबाट नै यस्ता भौतिक कोरियाको वस्तुगत स्थितिलाई नहेरिकन एउटा शून्यको भरमा नेपाल सरकारका सरकारी अङ्गहरूले काम गरिरहेका छन्। म यो ड्यासमा बसेर तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भने यो संस्थाले रिपोर्टर्स क्लब जस्तै एउटा बिचमा चाहिँ नेपाल सरकार र कोरियाका इपिएसबाट आउने कामदारको बिचमा बसेर यी समस्याहरूलाई छिटोभन्दा छिटो इपिएस र यो हाम्रो तालिम केन्द्र भैँसीकाटी यसको पनि थोरै कुराहरू राख्न चाहेँ मैले। हामी त्यहाँ तालिममा गइसकेपछि तालिम दिन आउने हाम्रो प्रशिक्षकहरूले हामीलाई कोरियाको वस्तुगत स्थितिभन्दा एकदम भिन्न रहेर उहाँले चाहिँ नेपालका अधिकृतलाई, नेपालका चाहिँ डिग्री पास गरेका स्टुडेन्टलाई अथवा कोरियामा काम गर्ने लेबरलाई दिने थियो। हामी छक्क पर्छौँ, हामी त यहाँ काम गर्न आइरहेको छौँ, उहाँले दिने त्यो तालिम पनि हामीलाई चाहिँ यो वस्तुगत स्थितिभन्दा अलिकति फरक भएको जस्तो मलाई लागेको छ, जसले गर्दा हामी झुक्किएर हामी चाहिँ नेपालका युवा शक्तिहरू त्यो सानो मिस्टेकले गर्दाखेरि यहाँ विदेशका छौँ। यो कुरालाई पनि यो संस्थाले चाहिँ उठाउनेछ भन्ने मैले यहाँ कमिटमेन्ट गर्न चाहन्छु। यसै गरी तपाईँको यो संस्थाको निरन्तरता र वृद्धि र विकासको कुरा छ। म सोसियोलोजीको स्टुडेन्ट पनि हुँ, मलाई लाग्छ वृद्धि र विकास जहिले पनि साइक्लिङ हुन्छ। साइकलको पाङ्ग्रा एकचोटि घुम्दा माथि पुग्छ र अर्कोचोटि घुम्दा तल आउँछ र यसरी नै कुनै पनि कुराको वृद्धि र विकास। आज नेपाल आपतकालीन हिजो कोरिया राम्रो सबैको हाइलाइटमा अथवा कोरियामा सामाजिक क्षेत्रमा राम्रो काम गरेको थियो, आज चाहिँ त्यो नेपाल आपतकालीन तल छ। मतलब भोलिको फेरि घुम्दा घुम्दै पहिलेको अवस्थामा पुग्न सक्छ। मैले चाहिँ विकास र वृद्धिलाई यसरी आज हामी यही यथार्थबाट बुझिरहेका छौँ। त्यही भएर हामी स्याङ्जा समाज अथवा बुटोल समाज, रूपन्देही समाज अथवा नेकपा एमाले, नेपाली काङ्ग्रेस भन्दा पनि विदेशमा प्रवासमा बसेपछि सम्पूर्ण नेपाली हो, हामी सयौं थुङ्गा फुलका एउटै माला भनेर उदाहरणीय बनाएर देखाउने पहिलो प्रयास क्रिएटिभ नेपालले गर्नेछ र पहिलो उदाहरण चाहिँ क्रिएटिभ नेपाल बन्नेछ भन्ने मैले तपाईँलाई पनि कमेन्ट गर्न चाहन्छु। त्यसै गरी एमसीसी आज साँच्चै नै मलाई एकदम थोरै मात्रै बोल्न मन लाग्यो। मैले कोरियाको बारेमा एक वर्ष पनि भएको छैन म कोरिया छिरेको, तर थोरै कुरा बुझेको छु, जति बुझेको छु इभन केस त्यो रङ छ भने पनि तपाईँहरूले आफै महसुस गर्नु होला, राइट छ भने पनि आफै महसुस गर्नु होला। मलाई लाग्छ एमसीसी राजदूतावासभन्दा पुरानो सङ्गठन हो, जसले जो चाहिँ राजदूतावास नेपालमा थिएन, कोरियामा थिएन नेपाली राजदूतावास, त्यहाँभन्दा अगाडि नै राजदूतावासले गर्ने कामहरू एमसिसीले गरिरहेको थियो। तर अहिले नेपालको, मलाई लाग्छ नेपालको राजनीतिक प्रभाव अथवा जातीय प्रभाव अथवा क्षेत्रीय प्रभाव, कुन प्रभाव एमसिसीलाई पर्यो त्यो पनि मैले राम्रोसँग जान्न सकिनँ। तर आज मलाई तपाईँको अगाडि छाती ठोकेर के भन्न सक्छु भने एमसीसी आज अतिथि ग्रहण गर्ने संस्था मात्रै बनेको छ। हामीले संस्था खोल्यो एमसिसीलाई फाइदा हुन्छ। किन फाइदा हुन्छ भने?
गुरुले पक्नुपर्छ यो गीत सुन्दाखेरि साँच्चै के भने है, बडो त्यो भित्रबाट त्यो ज्वाला त्यस्तो लियो हो है। अब के गर्ने, कथा एउटा आफ्नै हो। हुन त म कोरिया बसेको 19 वर्ष भयो, तर परिवारसँग छुटेको त 6 वर्ष मात्र हुन्छ है। फेरि यहाँ त्यो 6 वर्ष मात्र, तर पनि त्यो 6 वर्ष लामै हो है। त्यसले गर्दाखेरि र विशेष गरिकन आज जुन यो संस्था आज नयाँ बालकको जन्म भएको छ, म त्यसरी महसुस गरेको छु कि यसरी एउटा संस्था एउटा खोलेको कुनै नराम्रो कुरो छैन, किन यो राम्रो कुरा हो, किन यसले एउटा एकबद्धता जाहेर गरेको छ कि दक्षिण कोरियामा हो एउटा नेपाली सम्पर्क समिति पहिलो संस्था हो र सबै नेपाली समुदायले सम्पूर्ण सङ्घ संस्थाहरूले एउटा छाता संस्थाको रूपमा सबैले हामी ग्रहण गरेका छौँ र यसलाई केही स्थान पनि दिएका छौँ। त्यो एउटा राम्रो पक्ष छ। अनि अरू त्यो साथसाथै जुन किसिमको यो संस्था खोलेको छ, यसमा आफ्नो आफ्नो ठाउँबाट जुन जुन किसिमको कामहरू एकबद्ध भएर सहयोगका कुरा, एउटा सल्लाहका कुराहरू सबै नेपालीलाई समेटिने कुरा भएको छ। र त्यसले गर्दा कति चाहिँ भन्ने गर्छ, एउटा त्यो पनि एउटा व्यवहारिक हिसाबले हेर्दाखेरि कति संस्थाहरू खोलिएका छन् अनि कति त्यो खोलेको केही महिना केही वर्षमा अलिकति त्यो व्यस्तताको कारण भनौँ अथवा के किसिमले गर्दा एउटा निष्क्रिय पनि भएको छ, त्यो सत्य कुरा हो। तर पहिलो कुरा संस्था खोलिसकेपछि र संस्थाको कमिटीका साथीहरूभन्दा पनि अरू तपाईँ हामी पनि सक्रिय हुने कि निष्क्रिय हुने त भर त्यसमा पर्छ। जस्तो आज क्रिएटिभ समाज खोलिएको छ, यसमा तपाईँ हामी जुन कुरा अघि जुन पूर्व वक्ताले भन्नुभएको छ र अरू सबैले यसलाई एउटा यो राम्रो पक्ष हो भनेर यहाँ सबै हामी भेला भएका छौँ। तर हामी यो आज यो भेलाले तपाईँ हामीहरू चाहिँ अन्तरात्माबाट नै क्रिएटिभ समाज।
हो, एमएससी हिजो नआउँदाखेरि यहाँ पासपोर्ट थिएन, मान्छे बुवा मऱ्यो, नेपालमा फोन आउँछ जान सक्ने स्थिति छैन, जापान फोन गर्यो लाग्दैन, दसौँ दिनमा उहाँ कहाँतिर सकिसकेको हुन्छ, यहाँ एमएससी छैन। अहिले एमएससी बनेको छ, तपाईँहरूले कागज लिएर गएपछि पासपोर्ट दिन्छ दिएन भने यहाँका समाजका एउटा लब्ध प्रतिष्ठित मान्छेहरूलाई सबैको चिनाजानी छ, पासपोर्ट दिनुहोस्, मान्छे मरिसकेको छ, त्यसको कागज पछि मिलाउला भनेर हामीले पासपोर्ट इस्यु गरेर पनि मान्छे पठाएका छौँ। यो हाम्रो सम्पत्ति हो। त्यो कसले गर्यो? त्यो नेपाली सम्पर्क समितिले हिजो 1993 आज 18-19 वर्ष भयो निरन्तर गर्यो। यसमा कमजोरी छ, कमजोरी कहाँ छैन? त्यो हुनाले संस्थाहरू खोले, यो तपाईँको एनसिसीलाई मिनिमाइज गर्नु, एनआरएललाई मिनिमाइज गर्नु खोलेको होइन, हाम्रो आफ्नो काम गर्नु। हामी क्रिएटिभ दिमाग भएका साथीहरू, राम्रो मादल, गिटार, बाँसुरी, विदेशमा 5-7 वर्ष बसेर एउटा कलाकार हुनाले, गायक हुनाले उसले रियाज गर्नुपर्ने हुन्छ, ती कुरा जान विदेशमा बसेर पनि त्यसलाई स्मरण गरौँ, नेपाली समुदायको लागि केही गरौँ भनेर तपाईँहरूले गर्नुभएको हो। यसमा म तपाईँहरूसँग एउटा आत्मीय रूपमा पनि एकबद्धता जाहेर गर्न चाहन्छु। र बाँकी कुरा भनेको वास्तवमा धेरै लामो विशेष सन्दर्भमा भन्दा पनि एउटा आफ्नो ज्ञान सिपलाई यहाँ बस्ने जसरी हामीले प्रयोग गरिरहेका छौँ, त्यसै भोलिका दिनमा पनि एउटा सिर्जनाजी धेरै ऊर्जाली साथी हुनुहुन्छ। एउटा कुरो त म तपाईँहरूलाई स्मरण गराउँ, यो विशुद्ध एउटा नेपाली क्रिएटिभ समाज बन्न सकोस्। यसमा विभिन्न जातका, विभिन्न वर्गका, विभिन्न लिङ्गका, क्षेत्रका, भेगका साथीहरू हुन सक्छ। तपाईँहरू विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू थाहा होला, म केही कुरामा एट्याचमेन्ट पनि छु।